परिरहेको छ। अनि मैले भन्छु, ए छाता बोकेर जा, बाहिर पानी परिरहेको छ, बिमार भयो भने तँलाई कसले हेर्छ, धेरै पैसा गोजीको पैसा खर्च हुन्छ, छाता बोकेर जा। उसले छाता बोकेर जान्छ? जाँदैन। अब यही बोली वचनलाई म परिवर्तन गर्छु। नानी आजकल त पानीले बिमार हुँदो रहेछ मान्छेलाई, यसो होसियारी गर है नानी, पानी बाहिर पर्दैछ, छिटो आइज, पानीमा बेसी नभिज्नु ल, छाता भन्नै परेन मैले छाता, उसले आफै छाता खोजेर ल्याउँछ। यो बोली वचनमा हुनु पऱ्यो नि, यो मिठास हुनु पऱ्यो नि। हामी इसाई भइसकेपछि 10 वर्ष, 5 वर्ष, 6 वर्ष भएको व्यक्तिको मुखमा मिठास छैन भने अन्य जातिकोमा हुन्छ? कसकोमा हुन्छ? हाम्रोमा हुनुपर्छ। त्यो मिठासले चाहिँ हाम्रो परिवारमा आशिष ल्याउँछ। सेवाकाई गर्ने, घरमा कसरी बोल्नुपर्ने, बाहिर त मिठो मिठो बोलिन्छ नि, तर घरभित्र आफ्नो आमासँग कसरी बोल्ने, आफ्नो पापासँग कसरी बोल्ने, आफ्नो बहिनीसँग कसरी बोल्ने। मेरो छोराछोरीले मेरो कुरा किन सुन्दैन? के म आफ्नो छोराछोरीसँग बात मार्दा झड्किन्छु, रिसिन्छु, आँखा तरेर हेर्छु, आँखा जुदाउनु सक्दिनँ, उसको कमजोरी छ भन्यो भने चाहिँ त्यो नानीलाई हामीले कसरी परिवर्तन ल्याउने त? हाम्रो मिठो बोली वचन। जब मैले बोल्दाखेरि मेरो नानीले टाउको पटार्छ, रिसिन्छ, यसरी हटाउँछ भनेपछि मैले बुझ्नु पर्यो मेरो बोलीमा मिठास छैन। त्यहाँदेखि म रुनुपर्छ परमेश्वरको अगाडि, हे प्रभु मलाई आशिष दिनुहोस् मेरो मुखमा, म बोल्दाखेरि मेरो नानीहरूमा त्यो प्रेम झल्किन सकोस्, मेरो नानीले मसँग बात मारोस्, मेरो श्रीमान मसँग बात मारोस्, मेरो श्रीमती मसँग बात मारोस्। अनि त्यो प्रेम हामीभित्र भयो भने चाहिँ हाम्रो जीवनबाट परमेश्वरको महिमा हुन्छ। आमेन।